टोनी मोरिसनद्वारा लिखित बिलोभ्ड अमेरिकी साहित्यको एउटा उत्कृष्ट कृति हो, जसले दासत्वको भयावहता, मानिसहरूको सङ्घर्ष र अज्ञातको गहिराईलाई उजागर गर्दछ। सन् 1987मा प्रकाशित यो उपन्यासले पुलित्जर पुरस्कार जितेको थियो र कालान्तरमा साहित्यिक इतिहासमा अमर स्थान हासिल गर्यो। बिलोभ्ड कथा हो सेथेको। यो दासत्वबाट मुक्त भए पनि आफ्नो विगतका दर्दनाक अनुभवहरूबाट मुक्त हुन सक्दिनन्। यो कथा ओहायोको 124 ब्लोस्टन रोडमा बस्ने सेथे र उनको परिवारको वरिपरि घुम्छ, जहाँ मृत छोरी बोलिभेटको आत्माले उनीहरूलाई सताइरहेकी छिन्। उपन्यासले अमेरिकामा दासत्वको अमानवीय पाटोलाई प्रकाशमा ल्याउँछ र यसले मानिसमा शारीरिक, मानसिक र भावनात्मक रूपमा कस्तो गहिरो घाउ छोड्छ भन्ने देखाउँछ। उपन्यासमा सेथेले आफ्नो बच्चालाई दासत्वको पीडाबाट बचाउन चालेको एक चरम निर्णय र त्यसको परिणामस्वरूप उत्पन्न अपराधबोध, पीडा र सङ्घर्षलाई गहिरो रूपमा चित्रण गरिएको छ। टोनी मोरिसनको लेखनशैलीले पाठकलाई संवेदनशील, गहिरो र सोचमग्न बनाउँछ। बिलोभ्डमा आत्मा, स्मृति, आघात, प्रेम, मातृत्व र पुनर्जन्मका विषयहरूलाई गहन रूपमा समेटिएका छन्। यो केवल एउटा उपन्यास नभएर इतिहास, समाज र मानवताको गहिरो अध्ययन हो। यो उपन्यासलाई पढ्दा पाठकले न केवल सेथे र उनको परिवारको कथा अनुभव गर्छन्, तर दासत्वको विरासतबाट उत्पन्न मानिस र समाजका सङ्घर्षहरूलाई पनि महसुस गर्छन्। बिलोभ्ड एउटा यस्तो कथा हो जसले पाठकलाई विगतलाई स्मरण गर्दै भविष्यतर्फ अघि बढ्न प्रोत्साहित गर्छ। यो परिचयले बिलोभ्ड उपन्यासको सार र महत्त्वलाई प्रस्तुत गर्न मद्दत गर्नेछ। आउनुहोस्, हामी अब यही बिलोभ्ड उपन्यासको संक्षेपमा च्याप्टर वाइज सारांश सुनौँ। 124 ब्लोस्टन रोड उपन्यास सन् 1873मा ओहायोको 124 ब्लोस्टन रोडमा सुरु हुन्छ, जुन घर सेथेकी मृत छोरी बोलोभेटको आत्माले सताएको छ। सेथे, जो दासत्वबाट मुक्त भएकी महिला हुन्, आफ्नी छोरी डेनभरसँग बस्छिन्। यो घर अस्वाभाविक र भुताहा वातावरणले भरिएको छ, जुन सेथेको गहिरो मानसिक पीडा र अपराधबोधको प्रतिबिम्ब हो। पाल डी, जो सेथेको विगतका साथी हुन् र स्विट होम नामक दासत्वको ठाउँबाट भागेका थिए, 124मा आउँछन्। पाल डी, जसले दासत्वका कारण कठोर जीवन बिताएका छन्, सेथेको जीवन र घरको भुताहा वातावरणसँग जोडिन सङ्घर्ष गर्छन्। बेलोभेड। बेलोभेडको आत्मा भौतिक रूपमा प्रकट हुन्छ, जसले आफूलाई जवान केटीको रूपमा प्रस्तुत गर्छिन्। सेथेले उनलाई आफ्नी गुमाएकी छोरीको पुनर्जन्मका रूपमा स्वागत गर्छिन्। बेलोभेडको उपस्थिति क्रमशः थिचोमिचोपूर्ण र विनाशकारी बन्छ। बेलोभेडले सेथेबाट निरन्तर ध्यान माग्छिन् र उनको मानसिक तथा शारीरिक ऊर्जा खपत गर्छिन्। 124 ब्लोस्टन रोडका अचम्मका घटनाहरूका कारण समुदाय सेथे र उनको परिवारप्रति शङ्कास्पद बन्छ। सुरुमा डेनभर बेलोभेडतर्फ आकर्षित हुन्छिन्, तर बिस्तारै उनी उनको प्रभावबाट डराउन थाल्छिन्। 200 वर्ष, 200 इयर्स। यो अध्यायले अमेरिकामा दासत्वको इतिहासलाई प्रस्तुत गर्छ। यसमा दासत्वका विभत्स पक्षहरू जस्तै परिवारको टुक्राव, शारीरिक तथा मानसिक शोषण र काला मानिसहरूको मानवता विरोधी व्यवहारको वर्णन छ। यो अध्यायले दासत्वको व्यक्तित्व र समाजमा पर्ने दीर्घकालीन प्रभावलाई जोड दिन्छ। 16 वर्षपछि, 16 इयर्स लेटर। यो अध्याय बेलभेटको आगमन पछिको प्रभाव र सेथेको परिवारमा परेको असरमा केन्द्रित छ। डेनभर, जो एक्लो र आघातित छिन्, बेलभेटको उपस्थिति सहन सङ्घर्ष गर्छिन्। सेथे बेलोभेटप्रति अति आसक्त हुन्छिन्, जसका कारण उनी आफ्ना र छोरीको आवश्यकतालाई व्यवस्था गर्छिन्। पाल्डी बेलोभेटका प्रभाव र बिग्रिँदो स्थितिका कारण 124 नम्बरको घर छोड्छन्। 28 वर्ष, 28 इयर्स। यो अध्यायले सेथेको विगतलाई उजागर गर्छ। यसले सेथेले स्विट होमबाट भाग्ने क्रममा भएको विभत्स यातना र दासत्वबाट बच्नलाई जोगाउन गरिएको हत्या जस्ता घटनाहरूको वर्णन गर्छ। यसले दासत्वका कारण मानिसमा हुने मानसिक र भावनात्मक चोटहरूलाई उजागर गर्छ। सिर्जना, the creation. यो अध्यायले बेलोभेटको भौतिक रूपमा प्रकट हुनु र दासत्वका पीडाको प्रतीकका रूपमा उनको अर्थलाई उजागर गर्छ। यसले भूतकालले वर्तमानलाई कसरी सताइरहन्छ र ऐतिहासिक आघातको प्रभावलाई देखाउँछ। मानसिक र आध्यात्मिक चोटहरू कसरी अचम्मका तरिकामा प्रकट हुन्छन् भन्ने पनि विश्लेषण गर्छ। घर। पाल्डी फेरि 124 ब्लोस्टन रोडमा फर्किन्छन्। उनी सेथेलाई विगतसँग सामना गर्न मद्दत गर्न चाहन्छन्। पाल्डीको उपस्थितिले सेथेलाई भावनात्मक समर्थन दिन्छ र बेलोभेटको प्रभावलाई चुनौती दिन्छ। दया, मर्सी। यो अध्याय सेथे र पाल्डीको सम्बन्धमा केन्द्रित छ। यसले दासत्वका अनुभव र त्यसपछि प्रेम र सम्बन्धलाई पुनः स्थापित गर्नका लागि सङ्घर्ष देखाउँछ। यो अध्यायले गहिरो चोट भएका व्यक्तिहरूका लागि नजिकिने र नाजुकताका पक्षहरूको विश्लेषण गर्छ। नबोलिएका कुरा, अनस्पिकेबल थिङ्स, अनस्पोकन। यो अध्यायले दासत्वका भयावह अनुभवहरूलाई व्यक्त गर्नको कठिनाई र संवादको जटिलतालाई उजागर गर्छ। यो अध्यायले चुप्पीको प्रभाव र अनकिएको पीडाले मानिस र सम्बन्धमा पार्ने असरलाई देखाउँछ। यसले भाषाको सीमालाई औँल्याउँछ र आघात व्यक्त गर्ने र प्रतिक्रियामा लैजाने वैकल्पिक तरिका खोज्ने महत्त्वलाई देखाउँछ। पुनरुत्थान। यो अध्यायमा सेथे बेलोभेटसँग सामना गर्छिन् र आफ्नै जीवन फिर्ता लिन खोज्छिन्। यसले पुनर्जन्म, मुक्तिको सम्भावना र गहिरो आघातबाट निको हुने विषयलाई उजागर गर्छ। अन्तमा बेलोभेट हराउँछिन् र सेथेले आफ्ना बच्चाहरूको सम्झनालाई शान्त पार्न प्रयास गर्छिन्। बेलोभेट निष्कर्ष। उपन्यासको अन्त्यमा बेलोभेट हराउँछिन् र सेथे र उनको परिवार बिस्तारै निको हुने र आफ्नो जीवन पुनर्निर्माण गर्ने प्रक्रिया सुरु गर्छन्। अन्त्यले अगाडि बढ्ने सम्भावनालाई सङ्केत गर्छ, तर विगतको असर र दासत्वको विरासतलाई पार गर्न सङ्घर्ष जारी रहने देखाउँछ। यस उपन्यासका मुख्य विषयहरू, की थिम्स। दासत्वको प्रभाव, the impact of slavery. दासत्वले मानिस, परिवार र समुदायमा पार्ने विनाशकारी प्रभाव। आघात र सम्झना, ट्रमा एन्ड मेमोरी। आघातका जटिलता र भूतकालले वर्तमानलाई कसरी सताइरहन्छ। मृत्यु र क्षति, मातृत्व र क्षति, मदरहुड एन्ड लस। मातृत्वको जटिलता र बच्चाहरू गुमाउँदाको दुःख। क्षमा र मुक्ति, फर्गिभनेस एन्ड रिडेम्सन। दासत्वको विरासतबाट मुक्ति हुन खोज्ने सम्भावना। विगतको शक्ति, the power of the past. विगतको शक्ति जसले वर्तमान र भविष्यलाई आकार दिन्छ। आज हामीले बिलोभेड उपन्यासलाई नेपालीमा संक्षेपमा प्रस्तुत गर्यौँ। आशा लाग्छ हजुरहरूले यो सारांश सुनेर केही ज्ञान नलेज लिनुभयो भन्ने। आउने दिनमा हामी फेरि यस्तै उत्कृष्ट रचना लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद।